स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियानमा। अनि आज पनि म मेरो मर्निङ वाकसँगै यो फोहोर टिपेर फर्किँदैछु। आज चाहिँ मैले बोतलहरू मात्रै टिपेको छु, धेरै पर गएन, अलिक परतिर गएर फर्किएँ। अनि यति बेला देशमा चुनावको माहौल छ। यसपालिको चुनावमा अझ एकदम रोचक भयो। कहिले को उम्मेदवारी, कहिले को उम्मेदवारी, कहिले के कता के भन्ने खालको कुराहरू चाहिँ नसोचेको कुराहरू पनि भयो यसपालि यो उम्मेदवारको हिसाबले हेर्दाखेरि। तर अब हेरौँ, चुनाव हुन बाँकी छ हैन। राजनीतिक माहौलहरू गजब छ यसपालि। अब बिस्तारै हैन हरेक कुराहरू समयहरू परिवर्तन हुँदै गर्दाखेरि चाहिँ यता सामाजिक सञ्जालहरू तातिरहेको अवस्था छ। प्रविधिको विकास भएसँगै सामाजिक सञ्जालको कुराहरू हेर्दाखेरि चाहिँ यो होला त्यो होला भन्ने खालको कुराहरू पनि भइरहेको छ। तर सबैभन्दा सचेत नागरिकहरू चाहिँ सायद चुपचाप छन् जस्तो लाग्छ मलाई। सचेत नागरिकहरू चाहिँ त्यति धेरै आफ्नो बाहिर विचार प्रकट गरिसकेको अवस्था छैन। अनि जसले चाहिँ प्रकट गरेका छन् उनीहरूको कुरालाई त्यति धेरै सुनिएको छैन, किनभने हामी नेपाली जातिहरू अझै पनि सत्यको पछाडि भन्दा पनि भिडको पछाडि लाग्ने मानिसहरू हौँ। त्यस कारणले गर्दाखेरि सत्यको आवाजहरू एकदम कम सुनिन्छ। अनि एकदम भिड भयो भने मान्छे यत्तिकै पनि त्यो भिडतिर जान्छ नि त। तर कोही मान्छेले चाहिँ एउटा सत्य कुराहरू चाहिँ गर्छ भने त्यो मान्छेको कुराहरू खासै सुनिँदैन। हाम्रो समाज अझै पनि सचेत भइसकेको अवस्था चाहिँ छैन भन्ने लाग्छ। र परिवर्तन चमत्कार होइन भनिन्छ, क्रमशः हुन्छ भनिन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि हेर्न बाँकी नै छ। हामी नेपालीहरू चाहिँ एकदमै कुरा गर्ने मान्छे के, हेर्नु न म पनि कुरा गरिरहेको छु है। अनि एकदम धेरै कुरा गर्ने, यदि कुरा गरेर नै देश विकास हुने हो भने चाहिँ सबभन्दा धेरै विकसित चाहिँ नेपाल हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा। तर कुरा गरेर चाहिँ देश विकास असम्भव छ। त्यस कारणले गर्दाखेरि काम गरेर मात्रै देश विकास हुन्छ। किसानले होला, कर्मचारीले होला, राजनीतिज्ञले होला, सबैले इमान्दारपूर्वक हामी सबैले परिश्रम गर्न सक्यौँ भने मात्रै देश विकास हुन्छ। अन्यथा हामी कुरै मात्रै गरेर चाहिँ देश विकास गर्न सक्दैनौँ। अझै पनि कामभन्दा पनि कुरा गर्नेहरूको समाज अझै धेरै छ। त्यस कारणले गर्दाखेरि देश विकासको सङ्केत चाहिँ कमै देखिन्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचारमा चाहिँ है। देशमा विकास हुनको लागि चाहिँ तपाईँ हामी सबैजनाले काम गर्नुपर्छ। त्यो काम पनि इमान्दार अनि उपलब्धिमूलक कसरी बनाउन सकिन्छ भन्ने प्रकारले चाहिँ गर्नु आवश्यक छ। अनि यसको लागि चाहिँ म आफू पनि सकेसम्म गर्ने कोसिस गर्छु। अनि हामीले सकेको सानो सानो कुराहरू होलान्, तर त्यो महत्त्वपूर्ण कुरा हुन्छन्। ती सानो कुराहरूलाई महत्त्वका साथ हामीले काम गर्न सक्यौँ भने मात्रै देशको विकास हुन्छ। अनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो कुरा सुन्नुभएको लागि। अब हाम्रो यो फोहोर हेर्नुहोस् त, बोतलहरू अहिले हाम्रो घर घरमा चाहिँ पहिला पहिला तामाका गाग्रीहरू लहरै हुन्थे, तर अहिले चाहिँ हाम्रो गाउँघरमा हेर्ने हो भने सबैले पानी बोक्दाखेरि चाहिँ यो बोतलमा बोक्छन्, सजिलोको लागि होला। तर तामाको गाग्रीको पानी खाँदाखेरि स्वास्थ्यको लागि निकै राम्रो छ, तर यो प्लास्टिकको बोतलको पानीले हामी अझै रोगी मात्रै बन्छौँ। अनि हाम्रो गाउँघर घुर्यान अनि सबैतिर बारीतिर सबैतिर चाहिँ यो प्लास्टिक जन्य फोहोर अनि त्यसपछि यो बोतलै बोतल छ। अब अहिलेदेखि नै हामीले चाहिँ नसिक्ने, यसलाई व्यवस्थापन नगर्ने हो भने केही वर्षमा चाहिँ हाम्रो देशमा चाहिँ जताततै यही प्लास्टिक र बोतलको थुप्रो मात्रै हुनेछन्। त्यतिखेर हामीले पछुताउनु बाहेक केही पनि उपाय हुने छैन। त्यस कारणले अहिलेदेखि नै हामी सचेत नागरिकले यो कुराको व्यवस्थापनको लागि आवाज उठाउँ, हामी आफै पनि काम गरौँ, व्यवहारमा परिवर्तन गरौँ, अरूलाई पनि भनौँ। मेरो फेसबुक र टिकटक आइडीलाई फलो गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।